कोही चुम्मा चाटी गर्दैछन्, कोही भित्र उहाँ तपाईँको अब यहाँ कतिको त अब तपाईँको बिहा हुन्छ यिनीहरूको। यिनीहरूमा बुद्धि हुनु पर्यो नि, यिनीहरूमा धैर्यता हुनु पर्यो, नैतिकता हुनु पर्यो। र हामीले बार बार त्यही भनेको थियो। मैले दमकमा गएर पनि यही भनेको थिएँ। आज जुन घटना हुँदैछ, मैले के भनेको थिएँ भने बालेन शाह तेलीलाई झापा क्षेत्र नम्बर 5 का जनताले भोट दिनु भनेको आफ्नो घर भत्काउनु हो, आफ्नो बर्बादीतिर देश निम्त्याउनु हो। बालेन शाहको विरुद्ध किन बोल्छस्, रवि लामिछानेको विरुद्ध किन बोल्छस्, तेरो घरमा आएर मारिदिन्छु। अब झ्वाम्मा आमा दिदीबहिनीको गाली आउँछ अहिले हेर्नु। अझ हामीलाई नभएर अब त मिडियालाई पनि थ्रेट आउन थाल्यो। अमेरिकाको क्यालिफोर्नियाको निलो घन्टा 200 केजीको घन्टा ल्याएर जसरी नेपाली जनतालाई घन्टी घन्टी बनाएर चाहिँ मुर्गा बनाइयो। मैले त अझ तपाईँहरूलाई के समेत भनेको थिएँ भने रवि लामिछानेले जब हस्ताक्षर सुरु गर्ने बित्तिकै मैले तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि भनेको थिएँ, अब यो जुन हस्ताक्षर गरिएको छ यसको सबैभन्दा खतरनाक घाटा चाहिँ र खतरनाक डेन्जर चाहिँ रास्वपाका नेतालाई नै पर्छ भनेर मैले त्यतिखेर नै भनेको थिएँ।
ऊ पनि ताप्लेजुङकै हो नि, फेरि तपाईँहरू एउटै शिरको पानी खाएको मान्छे हो नि फेरि बुढा।
आदरणीय दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक रवि रत्न चुडाल। यहाँलाई स्वागत छ।
एकदम सम्पूर्ण लोकप्रिय मिडिया दाजुभाइहरूलाई।
अहिले सरकार गठन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको र सरकार पनि चलाइरहेको स्थिति छ। प्रतिपक्षको भूमिकालाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
प्रतिपक्ष नै हुन दिएका छैनन्, कसरी हेर्ने? तपाईँको घरि माइक काटिदिने। एउटा कुरा भन्नु, तपाईँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्रमा तपाईँको प्रतिपक्ष भएन भने त संसदै चल्दैन नि, सदनै चल्दैन नि।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस
लोकतन्त्रमा प्रतिपक्ष भएन भने सदनै चल्दैन। पहिला नम्बर त्यो मर्यादामा प्रधानमन्त्री नै छैन, प्रधानमन्त्रीलाई नै थाहा छैन लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो, राष्ट्रिय राष्ट्रियता भनेको के हो, त्यो केही नै थाहा छैन। पछाडिबाट घिचुकमा राखिदिएका छन्, ह माले ह, हा हा माले हा भन्दै प्रधानमन्त्री चुप्प लागेर अँध्यारा कोठामा कालो चस्मा लगाएर बस्छ। तपाईँहरू एउटा कुरा भन्नु, संसदमा तपाईँको कसको कसको लागि चाहिँ संसद बनाइएको हो? सिंहदरबार कसको लागि बनाइएको हो? बालुवाटार कसको लागि बनाइएको हो? नेपाली जनताको लागि बनाइएको हुन्छ। सिंहदरबार संसद भवनमा भनेको राष्ट्रियप्रति कुनै पनि कमी कमजोरी छ, जनताका केही समस्याहरू छन्, जनताका गुनासाहरू छन् र जनताले भोट दिएर जिताएको प्रतिनिधिले गएर आवाज उठाउने ठाउँ हो त्यहाँ। त्यहाँ त संसद भनेको त्यो चिज हो।
संसद
त्यो गरिमामय ठाउँको त्यो पदमा बसेर जसरी आज चाहिँ नेपाली जनतालाई एउटा अमेरिकाको क्यालिफोर्नियाको निलो घन्टा 200 केजीको घन्टा ल्याएर जसरी नेपाली जनतालाई घन्टी घन्टी बनाएर चाहिँ मुर्गा बनाइयो। मैले त अझ तपाईँहरूलाई के समेत भनेको थिएँ भने रवि लामिछानेले जब हस्ताक्षर सुरु गर्ने बित्तिकै मैले तपाईँहरूको लोकप्रिय मिडियाबाट पनि भनेको थिएँ, अब यो जुन हस्ताक्षर गरिएको छ यसको सबैभन्दा खतरनाक घाटा चाहिँ र खतरनाक डेन्जर चाहिँ रास्वपाका नेतालाई नै पर्छ भनेर मैले त्यतिखेर नै भनेको थिएँ। तपाईँहरूले यिनीहरूले वाट्सएप ग्रुप गरेका छन् र वाट्सएप ग्रुपबाट यिनीहरू बिहान एकचोटि भेट हुन्छ यिनीहरूको ग्रुपमा, दिउँसो एकचोटि हुन्छ, दिनमा तीनचोटि ग्रुप भेट हुन्छ। टिकटक सामाजिक सञ्जालमा कुन प्रकारको गाली गर्ने, कुन व्यक्तिलाई गएर गाली गर्ने, आज कुन नेतालाई गाली गर्ने, आज कुन प्रसङ्गमा छेड्ने, आज कसरी चाहिँ यिनीहरूलाई मतलब कि तपाईँको कि यतिसम्म गराइदिएको छ यिनीहरूले, बालेन शाहको विरुद्ध किन बोल्छस्, रवि लामिछानेको विरुद्ध किन बोल्छस्, तेरो घरमा आएर मारिदिन्छु। अब झ्वाम्मा आमा दिदीबहिनीको गाली आउँछ अहिले हेर्नु। अझ हामीलाई नभएर अब त मिडियालाई पनि थ्रेट आउन थाल्यो। किन इन्टरभ्यू लिन्छौ विपक्षको, किन कुरा गर्छौ विपक्षसँग, किन यिनीहरूका कुरा छपाएर हाल्छौ विपक्ष भन्ने। यही कुरा तपाईँको 182 जना घन्टेका पकिटमारहरूलाई थाहा छैन। यी त म माननीय त मान्दैन, यिनलाई म संसद त मान्दैन। तपाईँहरू जस्तै हिजो युट्युब चलाएर हिँड्ने भतुवाहरू आज ठुला कुरा गरेका छन्, तपाईँहरूबाटै भाग्छन्। आज हेर्नु तपाईँहरू कत्रो हतियार बनिदिनु भएको छ, कुद्छन् पो त सिंहदरबारमा, झ्यापझुप झ्यापझुप गाडीमा हाल्छन्, मिडियालाई बोल्नै दिँदैनन्, झ्यापझुप झ्यापझुप भित्र हाल्छन्, मिडियालाई बोल्नै दिँदैनन्। मिडियाले केही सोध्यो भने मुखमा पानी हाले जस्तो, कोही यसो मोबाइल हेर्ने बहाना जस्तो, कोही चुम्मा चाटी गर्दैछन्, कोही भित्र उहाँ तपाईँको अब यहाँ कतिको त अब तपाईँको बिहा हुन्छ यिनीहरूको। यिनीहरूमा बुद्धि हुनु पर्यो नि, यिनीहरूमा धैर्यता हुनु पर्यो, नैतिकता हुनु पर्यो। र हामीले बार बार त्यही भनेको थियो। मैले दमकमा गएर पनि यही भनेको थिएँ। आज जुन घटना हुँदैछ, मैले के भनेको थिएँ भने बालेन शाह तेलीलाई झापा क्षेत्र नम्बर 5 का जनताले भोट दिनु भनेको आफ्नो घर भत्काउनु हो, आफ्नो बर्बादीतिर देश निम्त्याउनु हो। र यो घन्टे सरकार भनेको हाम्रो सरकार होइन। तपाईँको रवि लामिछानेका 7वटा मुद्दा अमेरिकामा पेन्डिङमा राखेको छ अमेरिकाले।
यहाँ उसले केही बोल्यो भने उठाएर लान्छ क्रेनको चसेर, उहाँ तपाईँको हत्या गरिदिन सक्छ। अब रवि लामिछाने बोल्नै सक्दैन हेर्नु। त्यही भएर त्यो चुनाव ताका अगाडि कुलमान घिसिङलाई र रवि लामिछानेलाई जेलबाट निकालेर त्यो सिंहदरबारमा लगेर त्यो तातो तेलमा खुट्टा पकडेर हात पकडेर चोप्दै निकाल्दै बालेन नि हो प्रधानमन्त्री भन् भनेर भन्न लगाएर अनि तपाईँको दुनियाँ डिजिटल वास गरेर लोकतन्त्रमा आज नेपाली जनताको बोल्ने अधिकार हरण गरेको छ। संसदमा छोडिदिनु। आज हेर्नु दुर्गे प्रसाई, अब दुर्गे प्रसाईले तपाईँको अहिलेदेखि बोलेको होइन नि त, ऊ त 10 वर्षदेखि बोल्दै आएको छ। आज दुर्गे प्रसाईले बोल्दैमा हजार किसिमका मुद्दा लगाएर दुर्गे प्रसाईलाई थुन्नुको कारण के हो भने सरकार डराउनु हो। यो सरकार विचित्र प्रकारको सरकार हो। यो सरकारले केही माखो पनि मार्दैन। हिजोका नेताले र हिजोका पार्टीले यिनै काङ्ग्रेस एमाले राजाहरूले बनाइएका बाटा, बनाइएका कलेज, बनाइएका स्कुल, यी सम्पूर्ण कुरा रातो कार्पेटमाथि बसेर यो देशलाई चाहिँ तपाईँको शमशान घाट बनाउन खोज्दैछ बालेन शाह तेलीले। यो कुरा बुझ्नु होला। ऊ नेपाली जनताको हितको प्रधानमन्त्री नै होइन बालेन शाह।
होइन, अहिले सदनमा
रवि लामिछाने नेपाली जनताको हितको नेतै होइन। यो मैले बारम्बार भन्दै आएको थिएँ तपाईँहरूलाई, किनभने कसरी हाम्रो नेता हुन सक्छ तपाईँहरू भन्नु, एउटा कुरा भन्नु त फाइनेन्स लुट्ने यही, आज फाइनेन्सको पैसा तिर्नका लागि विदेशबाट लुकी लुकी डलर ल्याएर नेपाली जनताको फाइनेन्सको पैसा क्लियर गर्दाखेरि हर्क साम्पाङलाई तिनै जनताले भोट दिएर पठाएको हर्क साम्पाङले त्यो कुरा सोद्धाखेरि तपाईँको घरि तार काटिन्छ, घरि आवाज दबाइन्छ, सभामुख उठेर तपाईँ कम बोल्नु होला तपाईँलाई कारवाही हुन्छ भन्छ। त्यस्तो पनि सभामुख हुन्छ। हिजोको सरकारमा सबैले बोल्न पाउँथे, भित्र तपाईँको टेबल फुटाउने काम गर्थे, यिनीहरू एकैचोटि जुलुस गरेर बाहिर निक्लिन्थे। प्रधानमन्त्री आएनन् भने यिनीहरूले त्यहाँ आगो लगाउन खोज्थे, त्यहाँबाट जनतालाई भड्काएर देश आगो लगाएको त हो नि। त्यो भएको कारणले यी कुनै नेता होइनन्, यी कोही र्यापे, कोही तपाईँको डिजे, कोही तपाईँको युट्युबे, कोही फेसबुके, कोही यसो सिरियलमा काम गर्ने, कोही माइती घर मण्डलामा बसेर बिहानदेखि बेलुकासम्म पत्रकारलाई र नेतालाई गाली गर्ने व्यक्तिहरू उहाँ पुगेका छन्। घर चलाउन नसक्ने अपराधीहरूले देश चलाउँछन्। हिजो तपाईँको त्यो बालेन शाह तेलीलाई यही काठमाडौँका हामीले नै यही रविरत्न चुडालो तेलीलाई लगेर त्यहाँ लगेर घुसाएर मात्रै भात खाने भने 2 वर्षमै राजीनामा दियो। एउटा मेयर चलाउन सकेन देश चलाउँछ भनेर पत्रकार दाजुभाइहरूले यो भन्नु पनि एउटा तपाईँहरूको पनि गरिबीमाथि चाहिँ हस्तक्षेप हुनु हो। तपाईँहरूले यसो आज तपाईँहरू पत्रकार के भन्नुहुन्छ इन्टरभ्यू आइसके पछाडि, होइन ठिक्क बोल्नुपर्छ, हामीलाई पनि थ्रेड आउँछ है दाइ, हामीलाई पनि हरेक कुराहरूको सजाय दिन्छ है भनेर तपाईँ भन्नुहुन्छ भने लोकतन्त्र खोइ के हो लोकतन्त्र भनेको?
होइन होइन, मेरो प्रश्न, मेरो मेरो मैले प्रश्न मैले म प्रश्न गर्दैछु त त्यसको विषयमा प्रश्न गरिदिनुहोस् न। अर्थमन्त्री स्वर्णिम वाग्लेले रोस्टमबाटै भन्नुभयो कि तपाईँले भने बमोजिम सदन चलाउने काम गर्ने हो भने हामीले जस्तो जितेर आउनुहोस् अर्को पटक गर्नुहोस् त्यतिखेर भनेर भन्नुभएको छ कि।
त हिजो त जितेरै आएका थिए त हाम्रा नेताहरू, त्यही स्वर्णिम वाग्ले होइन यो देश आगो लगाउने, त्यो अर्थविज्ञ हुन्छ। त्यसलाई तपाईँले एउटा कुरा के गरेर प्रश्न गर्नु भने एउटा घर कसरी बन्छ भनेर सोध्नु त त्यसलाई थाहा छ। जिन्दगीभरि काङ्ग्रेसका काँधमाथि चलेर गोली चलाएर पैसा कमायो।
अनि प्रतिपक्षको भूमिका अराजक शैली भएर क्या, त्यो प्लेयर कार्ड देखाउने के गर्ने त्यो प्रकारको अलिक भएन अरे क्या, शैली भएन अरे क्या।
अनि हिजोको दिनमा कट्टु खोलेर देखाएका थिए त संसदमा। यही तेली बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भन्दा शेरबहादुर देउपाले लोकतन्त्रमा बोल्न पाइन्छ भनेको होइन, केपी ओलीले लोकतन्त्रमा बोल्न पाइन्छ भनेको होइन। कुनै नेपाली जनतालाई रोकिएका थिए, कुनै पत्रकार दाजुभाइहरूलाई रोकेका थिए, कहिले दुर्गे प्रसाईलाई त्यस्तो तरिकाले जेल हालेका थिए? त दुर्गे प्रसाईलाई पक्ड्नु, हर्क साम्पाङलाई दबाउ दिनु भनेको यो सरकारको के लोकतन्त्रको धजिया उडाएको होइन?
होइन, एक्कासी दुर्गा प्रसाईप्रति तपाईँको माया कसरी जान थाल्यो?
होइन, मागेको होइन। एउटा कुरा के विचार गर्ने भने लोकतन्त्रमा मैले बारम्बार के भनेको छ भने लोकतन्त्र भनेको नेपाली जनताले बुझिरहेका छैनन्। लोकतन्त्र भनेको के हो भने आफ्नो आवाज उठाउने हो र आफूले चुनेको प्रतिनिधिले, आफूले भोट दिएको प्रतिनिधिले उसले सही काम गरेन भने त्यसका कठाला पक्रेर नाकाबाट पिप निकालेर अर्को प्रतिनिधि चुन्ने अधिकार छ। अनि यहाँ जनता के हेरेर बसेका छन्? लोकतन्त्र भनेको त्यही हो। हिजो केपी ओलीले भनेकै त्यही चिज हो। प्रत्येक नेपाली नागरिकले आफ्नो आवाज उठाउनु पर्यो, आफ्नो अधिकार उठाउनु पर्यो। आज घाँस बाँस कपास खोइ नेपाली जनतालाई भएका घर हेर्नु बर्खा लागेको छ, बालबच्चाहरू कुन स्कुलमा पढ्थे होलान्, कुन क्लासमा पढ्थे होलान्, सुकुम्बासी भन्दै हुकुमबासी भन्दै आज तपाईँको नेपाल अधिराज्यभरि डोजर चलाइएको छ।
25,000 दिने
नानी बाबुहरू तपाईँको सडकमा आएर रोइराखेका छन्, बाबा आमा खोजिरहेका छन्। त तपाईँको सरकारले त त्यो जग्गा दियो, त्यो जग्गामा घर बनाउनको लागि दुवै कतारमा बसेर 10 वर्ष काम गरेर त्यहाँ पसिना बगाएर बनाएको घर त भत्कियो नि त उनीहरूको। त नेपालीले आफ्नो बास पाउँदैनन् भने उसलाई कसरी प्रधानमन्त्री मान्ने, त्यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ नि त।
भने यो केही होइन, यो तपाईँको ठुला ठुला बङ्करहरू कुदाउन, ठुला ठुला हात हतियारहरू घुसाउन र नेपाली जनतालाई चाहिँ तपाईँको एउटा शमशान घाट, यो देशलाई शमशान घाट बनाउने योजनामा अमेरिकाको प्लानिङ हो र दलाई लामाको प्लानिङ हो, बारबारा फाउन्डेसनको प्लानिङ हो। यो कुरा बुझ्नु, यिनका टाउकै एउटै हुन्, त्यसमा कोही अर्को छ, हरेक तरिकाले उठाए। त्यो एउटी त पानीको बोतल लात्ताले हान्नेलाई छुट्टै किसिमले ल्याए, त्यो एउटा फलामको सिक्री बाँधेर हिँड्ने भतुवा हेर्दैखेरि मुर्कुटो जस्तालाई तपाईँको अर्कै तरिकाबाट ल्याए, अर्कै अर्कै तरिकाबाट ल्याएर एकैचोटि 2 घन्टामा यो देशका संरचना आगो लगाउने यिनै अपराधी सिंहदरबारमा बस्ने 182 जना घन्टेका नेता होइनन् र? त हर्क साम्पाङले आफ्नो जनताको आवाज आफूले भोट दिएर जिताएर पठाएका जनताहरूको आवाज आएर चाहिँ तपाईँको उठाउँदाखेरि चाहिँ तपाईँ धेर बोल्नुभयो, तपाईँ धेर नबोल्नु, तपाईँ मर्यादामा, त्यो सभामुख हिजो मर्यादामा थियो, त्यो प्रधानमन्त्री।